विगतमा राजनीति र राजनीतिज्ञहरूको बारेमा विभिन्न अड्कल गर्दै ज्योतिष शास्त्रका अनुसार आफ्नो भविष्यवाणी बताएका सत्यराज गौतमले मतगणना पश्चात पौष महिना कस्तो छ त देशको स्थिति र अब के हुन्छ भन्ने बारेमा फेरि भविष्यवाणी गरेका छन्। मतगणनाको काम सम्पन्न हुने दिन मङ्सिर 26 गते हो भनेर उनी भन्छन्। 27 गते राम्रो दिन छैन। पौष संक्रान्ति शनिबार परेको छ। पौषको महिनालाई राम्रो मानिँदैन। खास राम्रो नहुने समय पौष 13बाट हो। त्यतिखेरबाट नयाँ राजनीतिले केही नयाँ बाटो लिएर संक्रमण हुँदै जानेछ। यसको तीव्रता पौष 18, 19बाट संग्राम मचिएर जाँदैछ। यतिखेर 18 गतेदेखि 23 सम्म नेपाल भारतीय सीमा नजिक पनि भूकम्प जानेछ। नेपालको भूगोल सानो छ, त्यसैले निकटवर्ती भारतीय भूगोल समेत जोड्नु परेको हो। खास त नेपालमा पनि जानेछ। त्यतिखेर हिउँपात, पानी वृष्टि हुने, धनजन नष्ट हुने समय पनि पर्नेछ। पानी हिउँपात बढी हुन गयो भने भूकम्प जाने छैन। पौष 18 देखि 25 सम्ममा राज्यको अङ्गमा व्यापक फेरबदल भएर अघि जानेछ। नेपालको खुल्ला आँगनमा शत्रु मित्रु ग्रहको सन्तुलन राम्रो छैन। यसको प्रतिबिम्ब राज्य सत्तामा राम्रोसँग देखिनेछ। राष्ट्रपति, प्रधानमन्त्री र पार्टी एकीकरणको काम भद्रगोल र पेन्डिङ रहन जानेछ। व्यापक अन्तर सङ्घर्षले मङ्गल ग्रहले नयाँपन दिन बल गर्नेछ। मङ्गल स्वभावले धेरैतिर हात हाल्न खोज्ने हुँदा खास एउटा कुरामा सही बाटो दिएर लैजान बाधक हुनेछ। बुद्धि कारक ग्रह बुध र मस्तिष्क कारक ग्रह सूर्य र पराक्रम कारक ग्रह मङ्गल यहाँ खुल्ला आँगनमा बहुत अन्तर सङ्घर्ष गर्दैछन्। क्रान्तिकारीपन बढी हाबी हुने, सेती र मादी नदी जस्तो जोडिएर कौडे खोलाको पानी मन्थन बेसरी भएर मडारिएर जाँदैछ। बुध मङ्गलको घर बसेको छ। नीच भङ्ग भए तापनि यसले अनेकौं दुविधा सिर्जना गरेर जानेछ। मतलब बुधले कहिले सूर्यतिर र कहिले मङ्गलतिर लागेर धेरै दुविधा सिर्जना गरिदिने, भित्री उतार चढाव बाहिरसम्म ल्याइदिने, विस्फोटन गराइदिनेछ। यस्तोमा नेताको सन्तान पागल हुने, दुर्घटना परी मर्नेसम्म नेता जन्म पारिदिनेछ। यसैले नियन्त्रण सन्तुलन मिलाउन राष्ट्रपतिमा नसोचेको मान्छे आउने सम्भावना छ। यसलाई हामीले ज्योतिष मनोविज्ञानबाट पत्ता लगाउन पर्ने हुन्छ। मोहन विक्रम सिंह जस्ता नसोचेका व्यक्तित्वले राष्ट्रपति पाउन सक्नेछन् र ग्रह स्थिति अनुसार यही एउटा सन्तुलन दिन र मिलाउन सक्ने बिन्दु हुन जानेछ। यो नै विवाद मिलाउन एउटा सही कदम हुन जानेछ। सूर्य, मङ्गल र बुधको अन्तर प्रतिस्पर्धाको हल यसबाट राम्रो निस्कन सक्नेछ। तीन ग्रहहरूले एक व्यक्ति एक पदको खुबै छलफल गराउनेछ। प्रचण्ड मङ्गल कारक र ओली सूर्य कारक, यसरी ठुलो र सानो पार्टीको हैसियत राख्न जानुपर्दा मङ्गल कारक प्रचण्डले माथि भने झैँ धेरैतिरका विकल्पहरू ल्याउनेछन्। यो ग्रह स्वभावले गर्ने काम हो। प्रचण्डले बाध्य भएर यसो गर्न पर्ने समय छ। धेरै विकल्प जब उनले निकाल्छन्, बाहिर अफवाह निस्कने र उनले सूर्यकारक केपी ओली र माधव कुमार नेपाल मध्ये कुन प्रधानमन्त्री हुन् भन्ने दुविधा त निस्कन्छ, तर सूर्यकारक ओलीले प्रधानमन्त्री पाउने सम्भावना बढी छ। जब प्रगति हुन्छ त्यसमा अधोगति र प्रतिकूलता अवश्य जोडिएर आउनेछ। केपी ओलीलाई स्वास्थ्यमा समस्या हुँदै जानेछ। फागुनमा, वैशाख र खास गरी आगामी भदौमा उनको स्वास्थ्य प्रतिकूलतिर जटिल हुँदै जानेछ। अहिलेबाटै उनले स्वास्थ्यको ख्याल राखुन् भन्ने आशय उनी बताउँछन्। पार्टी एकीकरण छिट्टो सम्भावना छैन। यदि ढिलो गर्ने हो भने रात रह्यो अग्राग पलायो हुन जाने र यसैले यदुकुलको विनाश निम्त्याउनेछ। किनभने ग्रह निरन्तर चलायमान हुने हुन्छन्, त्यही गतिमा मौका छोपेर गएमा सफलता हुने हो। माघ महिनामा एकीकरण कार्य पुरा भयो भने गोप्य शत्रु वा अदृश्य शत्रुबाट षड्यन्त्र हुने र निकास दिन मुस्किल हुन जानेछ। फागुनमा नेता दुर्घटना वा मृत्यु भएछ। यो महिनामा निकास केही भने निस्कनेछ। आखिर प्रचण्डलाई राष्ट्रपति वा पार्टी अध्यक्षमा राख्नुपर्ने हुन्छ। यसो गर्दा सूर्य एमालेमा ठूलो तरङ्ग पैदा हुन्छ। त्यसैले उत्तिकै बराबरीमा माओवादी केन्द्रमा पनि तरङ्ग नयाँ किसिमको पैदा हुन्छ। झलनाथ, माधव कुमार नेपाल, भीम रावल, वामदेव, अर्कातिर बादल, मोहरा, वर्षामान पुनहरू टुलु टुलु लोभिँदो आँखाले हेरेर बसिरहेका हुनेछन्। यो समस्या फागुनमा दुर्घटना वा मृत्यु आदि कुनैको भएपछि आधा मिल्न जाने र वैशाखमा पनि त्यस्तै छ, त्यतिखेर कहीँ मिल्न जानेछ। अन्तिम भदौमा भने त्यही प्रकारको अनिष्ट छ अनि जेनतेन मिलेर जाने हुन्छ। भदौसम्म राज्यको सब अङ्गमा सरुवा, बढुवा, अन्य समायोजन आदि गरेर बल्ल केही गति लिनेछ। त्यसैले पार्टी एकीकरण आदि र पदभाग भण्डाको काम यदि पौष 27 भित्र मिलाएनन् भने अलच्छिन लाग्यो भन्ने हामीले जान्नुपर्छ। नेताहरू लोभको भुमरीमा नपरुन्, यही हो एउटा निकास दिने लिने बाटो। तर ग्रह स्थिति त्यस्तो छैन।
तमाम कुराहरू बटारिँदै जानेछन्। यो भविष्यवाणी मैले कुनै पक्षपात र पूर्वाग्रह राखेर दिएको छैन। ग्रहगोचर वर्सेस कुण्डलीमा हरोरी कुण्डली समेत मिलाएर तटस्थ फलादेश गरेको छु। यतिले पनि भविष्य किटान गर्ने काम पुरा त हुँदैन, किनभने ज्योतिषशास्त्र फराकिलो छ। मैले सार र संक्षेपमा दिने धृष्टता गरेको हुँ। राजनीतिक कर्मीले अन्यथा नलिए उहाँहरूलाई राम्रो हुनेछ। पौषभित्रै सम्पूर्ण काम सम्पन्न गरिसक्नुपर्नेछ, अन्यथा बनी बनाऊ हलो अझै राम्रो बनाउँछु भन्दा उल्टै मुङ्ग्रो हुन जानेछ। नाडी ज्योतिषमा आधारित भविष्यवाणी। भृगुवाक्य नाचन्यथा।